पाठेघरको मुखको समस्या हुँदा समेत महिलाहरू लाजका कारण अगाडि आउन नसकेको अवस्थामा धरान उपमहानगरपालिकाले कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर वडाको सबै ठाउँमा निःशुल्क चेकजाँच अभियान चलाएको छ। महिलामा भएको पाठेघर सम्बन्धी समस्या न्यूनीकरण गर्ने उद्देश्यले नगरका सबै वडाहरूमा निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको छ। पछिल्लो समय महिलाहरूमा हुने पाठेघरको समस्या महिलाहरूमा सचेत नहुँदा बढ्दै गएको पाइएपछि धरान उपमहानगरपालिकाले कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर 20वटै वडामा पाठेघर सम्बन्धी निःशुल्क चेकजाँच सुरु गरेको हो। धरान उपमहानगरपालिका वडा नम्बर 17बाट सुरु भएको यो अभियान आइतबार धरान 8मा सम्पन्न हुँदैछ। शुक्रबार यो अभियान अन्तर्गत धरान 3मा निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको छ। वडा कार्यालय अगाडि राखिएको सो शिविरमा 120 भन्दा बढी महिलाहरूले चेकजाँच गरेका छन्। विगतदेखि नै पाठेघरको समस्या भएका तर गरिबी लगायतका विविध कारणले चेकजाँच गराउन नपाएकाहरू बढी लाभान्वित भएका थिए।
सजिलो छ हैन। यो चाहिँ भनेको अब एउटा महिलाहरूलाई सुवर्ण अवसर। अब कतिपय त हैन, कतिपय त अब आर्थिक स्थिति कमजोर भएकोले गर्दाखेरि यो जाँच गराउन नपाइरहेको अवस्थामा वडाले फ्रीमा यो जाँच गराइदिनु भएको छ। अब वडा समिति कार्यालयका पदाधिकारीहरूलाई पनि हृदयदेखिको धन्यवाद भन्छौँ होइन। र हामी अब टिएलओले पनि अब सबै अब गाउँकोहरूलाई सेवा सुविधा पाओस् भनेर हामीले पनि यो गरिराखेको छौँ होइन। यो चाहिँ एकदम प्रभावकारी। अब हुने त हुने भइहाल्यो, उनीहरूले त आफैले उयो गर्छ, नभए र पनि अब नहुनेहरूलाई चाहिँ यो एकदम लाभदायक, महिला दिदीबहिनीहरूलाई चाहिँ एकदम सहयोग गर्नुभएको छ वडाले।
हजुरको शुभ नाम?
हजुर, मेरो जमुना राणा, बाबाधाम टिएलओ।
मार्ग।
वडाले किट मार्फत महिलाहरूको पाठेघरको समस्या चेकजाँच गरिएको थियो। यसको रिपोर्ट भने 15 दिनमा आउने चेकजाँचमा संलग्न चिकित्सकहरूले बताएका छन्। यसलाई HBV DNA प्रविधि समेत भन्ने गरिएको चेकजाँचमा संलग्नहरूले बताएका छन्। महिलाहरूबाट लिएको स्याम्पल प्रदेश ल्याब विराटनगरमा चेकजाँच गरिने स्वास्थ्यकर्मी अम्बिका पुर्खले जानकारी दिएका छन्।
म चाहिँ यहाँको अहिले HPV DNA को प्रविधि माध्यमबाट चाहिँ महिलाहरूको पाठेघरको मुखको क्यान्सरको जाँचको लागि चाहिँ स्याम्पल लिन आएको स्वास्थ्य कर्मी हुँ। अहिले चाहिँ यहाँनिर वार्ड नम्बर 3मा चाहिँ हामीले अहिले यो कार्यक्रम आज 2081 साल जेठ 11 गते यो कार्यक्रम गरिरहेको छौँ। हामीले चाहिँ यो HPV DNA प्रविधि भन्ने प्रविधिबाट चाहिँ महिलाहरूको पाठेघरको मुखको क्यान्सरको जाँच हो। हामी चाहिँ यहाँनिर अहिले स्याम्पल कलेक्ट गरेर लान्छौँ अनि यहाँबाट चाहिँ यो आइस प्याककोमा स्याम्पलहरू हालेर हामी चाहिँ प्रदेश ल्याबमा विराटनगर पठाउँछौँ। अहिले हामी यहाँ 3 वर्षमा सञ्चालन हुने यो सञ्चालन हुन्छ यहाँनिर चाहिँ। यहाँ चाहिँ धेरैजना दिदीबहिनीहरू चाहिँ एकदम खुसी भएर आउनुभएको छ।
लाजका कारण चेकजाँच नगराउने महिला दिदीबहिनीहरूलाई लक्षित गरी टिएलओ मार्फत सूचना प्रवाह गरेर चेकजाँच गरिएको 3 नम्बर वडा कार्यालयका अध्यक्ष विद्या शाक्यले बताएका छन्।
नमस्कार। आज हाम्रो यस 3 वार्डमा यो महिलाहरूको स्वास्थ्य सम्बन्धी यो पाठेघरको मुखको क्यान्सरको जुन हामीले आज यहाँ स्वास्थ्यको लागि जुन महिलाहरूलाई आह्वान गरेका छौँ, महिला दिदीबहिनीहरूको स्वास्थ्यलाई को मध्यनजर गरेर आज हामीले उहाँहरूको पाठेघरको क्यान्सरको जुन यो किटद्वारा जुन चेकअप छ त्यो आज हामीले यहाँ राखेको छौँ र हामी अहिलेसम्म हाम्रो 100 जना महिला दिदीबहिनीहरू आइसक्नु भएको छ। आउने क्रम जारी पनि छ। यहाँ हामीले जम्मा 200वटा किट राखेको छौँ, किनभने महिला दिदीबहिनीहरूलाई चाहिँ यो पाठेघरको समस्याहरू धेरै नै भइराख्ने भएकोले यसको मध्यनजर गर्दै हामीले हाम्रा महिला दिदीबहिनीहरू स्वस्थ रहोस् र केही खराबीहरू छ भने बेलामै सूचना पाओस् भन्ने हेतुले आज हामीले यो कार्यक्रम राखेको छौँ र यो कार्यक्रममा सबै महिला दिदीबहिनीहरूलाई हामीले आह्वान गरेको र टिओलोलाई पनि हामीले यसमा चलायमान गरेका छौँ र टिओलो मार्फत पनि उहाँहरूलाई घर घरमा जानकारी गरायौँ। हामीले हाम्रो वडाको पेजमा राखेको छौँ र उहाँहरूलाई जानकारी गराएर हामी अहिले उहाँहरू आउने क्रम छ र उहाँहरूको स्वास्थ्यमा अहिले हामीलाई जुन हाम्रो स्वास्थ्य कर्मीहरूले जुन साथ सहयोग दिनुभएको छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
यो जुन महिलाहरूको जुन यो पाठेघर समस्याको यो जुन स्वास्थ्यको जुन यो चेकअप गर्ने बेलामा जुन हाम्रो महिला दिदीबहिनीहरू जुन अलिकति सङ्कुचित लजालु स्वभावको पनि हुन्छ, उहाँलाई त्यो यो रोगबारे चाहिँ त्यति ज्ञान पनि नहुन सक्छ। त्यो भएकोले उहाँलाई जस्तो यो चेक गर्नलाई उहाँले अलिकति बिपीतिर जानुभयो अथवा प्राइभेटतिर जानुभयो झन्डतिर पनि हुने, उहाँहरू अलिकति अप्ठ्यारो पनि मान्ने, त्यो भएकोले उहाँलाई हामीले वडामै चाहिँ हामीले यसलाई चेक जाँचको लागि हामीले राखेको छौँ। र यो आज जुन चेक जाँच छ यो 100वटा 200मा अहिलेसम्म 100 क्रस भइसकेको छ र अझै बढी उहाँको माग आयो भने हामी यसलाई अझ पनि निरन्तरता हामी दिँदै जाने पनि छौँ।
विश्वमै पाठेघरको मुखको क्यान्सर भयावह अवस्थामा रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। विश्वमा हरेक वर्ष 5,10,000 बिरामी थपिने गरेका छन् भने यो रोगबाट 2,88,000को मृत्यु हुने गरेको छ। नेपालमा भने वार्षिक 3,000 भन्दा बढी पाठेघरको क्यान्सरको बिरामी थपिने र 1,800ले ज्यान गुमाउनु पर्ने अवस्था रहेको तथ्याङ्क छ। यो रोगको न्यूनीकरणका लागि नेपाल सरकारले अभियान चलाएको छ। सोही अभियान अन्तर्गत सरकारले वडा वडाबाट चेकजाँच अभियान सुरु गरेको हो।